नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवानका नौ गुण वर्णना। भगवानमा विद्यमान हुने गुणहरू असंख्य अप्रमेय छन्। ती असंख्य अप्रमेय गुणहरूमध्ये मनुष्य, देव, ब्रह्मा, सत्वहरूले सजिलैसँग ग्रहण गर्न, पूजन गर्न सक्नको निम्ति उपलक्षण नयले ती ती सूत्रान्त समूहहरूमा अरहम आदि नौ गुणलाई भगवानले देशना गरिदिनु भएको छ। जीवित हुनुभएको भगवान बुद्धलाई मनमा देख्ने गरी अनुमान गर्ने व्यक्तिले भगवानलाई विशेष गरी प्रसन्न गौरव राख्ने हुँदछ र भगवानको प्रतिनिधित्व प्रतिमा र धातु स्थापना राखेको चैत्यहरूको नजिकमा अगौरव अनादर गरेर बस्ने छैन। धार्मिकमा धेरै कुशलताको व्यक्ति हुँदछ, तर लोकमा एक व्यक्तिमाथि गुणलाई नजान्दै प्रसन्न गरिसकेपछि गुण विशेषलाई जानेको बेला अत्यन्त प्रसन्न भई गौरव अर्थात् आदर राख्ने मन उत्पत्ति भएर आए जस्तै, त्यस्तै भगवानका प्रशंसा गरेर नसकिने गुणहरूमध्ये देव, मनुष्य, ब्रह्माहरूले प्रशंसनीय गुण नौवटालाई मात्र नै आफ्नो ज्ञानले भेटे जति जानेछन् भने पनि श्रद्धा प्रज्ञाहरू पहिलाभन्दा बढेर वृद्धि हुँदै जाँदथ्यो। आफूहरू धेरै भव संसारमा संसरण घुमिराखेको भए तापनि मनभित्र यी भगवान भन्ने आरमणलाई लिन सक्न दुःख छ। अहिले भाग्य राम्रो हुनाले भगवानको कारण र गुणहरूलाई सुन्न पाइएको छ। त्यसकारण शान्त आफ्नो घरमा भगवानलाई आरमण गरेर पाठ पूजा गर्न अर्थहरूलाई मुखाग्र बनाई भावार्थहरूलाई हेरी ख्याल राखी देखिएर आएको भगवानको प्रतिमा रूपभित्र गुणहरूलाई प्रवेश गरी शुद्ध सफाई शीललाई पालन गरेर कोसिसपूर्वक आरमण गरौँ। शीललाई पहिला ग्रहण गरेर अनि गुणलाई आरमण गर्नुपर्दछ। गुणलाई आरमण नगर्दै बुद्ध लोके गाथाले त्रिरत्नको पूजा गरौँ। बुद्धो लोके समुपन्नो हिताय सब्बपाणिनं। धम्मो लोके समुपन्नो सुखाय सब्बपाणिनं। संघो लोके समुपन्नो पुञ्ञक्खेत्तं अनुत्तरं। लोके तिनै लोकमा बुद्धो चार आर्य सत्यलाई यथार्थ रूपले बोध गर्ने अरहं सम्मा सम्बुद्धो सब्बपाणिनं सम्पूर्ण प्राणीहरूको हिताय लौकिक लोकोत्तर दुवै सुख कल्याणको निम्ति समुपन्नो उदाई आएका सूर्य झैँ उत्पत्ति भई बक्सिनु भयो। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्वाण परियत्ति जम्मा 10वटा धर्म। सुखाय देव मनुष्य निर्वाण तीन प्रकारको सुख हुनको निम्ति समुपन्नो राम्रो गरी उत्पत्ति भई निक्लेर आयो। अनुत्तरम समतुल्य बराबर नभई उत्तम हुनुभएको। पुण्यखेत्तं कुशल पुण्य बीजाको थुप्रो रोप्ने मलिलो खेतबारी जस्तै हुनुभएको। संघो चार मार्गस्थान चार फलस्थान जम्मा उत्तम अष्ट आर्य संघ। समुपन्नो उदाई आएका सूर्य झैँ उत्पत्ति भई बक्सिनुभयो। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा। इतिपि भनेको आफूको ज्ञानभित्र देखिने एक एक कारणलाई देखाइएको पालि हो। सो भगवा भनेको भगवानलाई देखाएको पालि हो। त्यसकारण ती दुवै पालिलाई नौ गुणसित प्रयोग गर्नुपर्दछ। इतिपि सो भगवा अरहं, इतिपि सो भगवा सम्मा सम्बुद्धो, इतिपि सो भगवा विज्जाचरणसम्पन्नो, इतिपि सो भगवा सुगतो, इतिपि सो भगवा लोकविदू, इतिपि सो भगवा अनुत्तरो पुरिसदम्मसारथि, इतिपि सो भगवा सत्था देवमनुस्सानं, इतिपि सो भगवा बुद्धो, इतिपि सो भगवा भगवा।
सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन 1500 क्लेशहरूबाट वासना भन्ने आदत सहित दूर भई देव मनुष्य ब्रह्मा सबैका पूजनीय विषय श्रेय तिनै लोक प्राणी सत्वको दक्षिणालाई ग्रहण गर्न योग्य हुनुभएको यस कारणले पनि अरहम अरहम भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन सर्वन्युत ज्ञान प्रभावले संस्कार विकार लक्षण निर्वाण पञ्चति भन्ने पञ्चज्ञेय धर्म सबैलाई यथार्थ रूपले गुरु बिना स्वयम्भू ज्ञानले स्वयं बुझ्नु भएको यस कारणले पनि सम्मा सम्बुद्धो सम्मा सम्बुद्ध भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन त्रिविद्या अष्टविद्या दुवैवटाले देशना प्रज्ञा विद्या भन्ने निर्वाण धातु अमृत मिल्ने दिशातिर प्राप्त सत्य उचित आचरण 15वटा सहित बिल्कुल पुरा सम्पन्न हुनुभएको यस कारणले पनि विद्याचरण सम्पन्नो विद्याचरण सम्पन्न भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन दीपिङ्कर भगवानको पाउमुनि भगवान हुने नियत व्याधित ग्रहण गरेदेखि बोधिवृक्षसम्म 10 पारमी पुरा भरी बहुजनको हितमा अटल रही मिथ्या दृष्टि रतिभर बनी लिप्त नभई सती र प्रज्ञा सम्प्रयुक्त बनाई सर्वन्युत ज्ञान प्राप्त गर्न हिँड्नु भएको अथवा बिल्कुल ठिक वचनलाई मात्र कथन गर्नु भएको यस कारणले पनि सुगतो सुगत भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन सत्वकाश संखार भन्ने तीन लोक सम्पूर्णलाई शेष नराखी राम्रो गरी जान्नु भएको यस कारणले पनि लोकविदु लोकविदु भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन मतले भरिएर बदमास भई सिकाउनलाई योग्य भएका मनुष्य पुरुष देव पुरुष पशु पुरुषहरूलाई लौरा मुङ्रा बेगर नम्र स्वभावका हुने गरी दमन गर्नमा अनुत्तर ज्येष्ठ श्रेष्ठ हुनुभएको यस कारणले पनि अनुत्तरो पुरुष धम्म सारथी अनुत्तरो पुरुष धम्म सारथी भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन जाति जरा मरण भन्ने दुःख कन्तर महासागरको बाटोदेखि निकालिदिएर सुना निर्वाण पारी किनारमा देव मनुष्य ब्रह्मा सर्वसत्वहरूलाई राम्रो गरी तारिदिने सही गुरु हुनुभएको यस कारणले पनि सत्था देव मनुष्यानम सत्था देव मनुष्यान भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन दुःख समुदय निरोध र मार्ग भन्ने चार आर्य सत्य उत्तम धर्मलाई यथार्थ रूपले स्वयं बुझी प्राणी सबैलाई पनि बुझाउनु भएको यस कारणले पनि बुद्धो बुद्ध भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भागेश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिना च कारणेन अणु जस्तै अति सूक्ष्म देख्न नसकिने गरी अन्तर्ध्यान भई रूपलाई निर्माण गर्न सक्ने अणिमा भाग्य चित्तको वेग समान आकाश गगनमा हलुङ्गो र अति छिटो गरी झान भन्ने ध्यानले उडेर जान सक्ने लगिमा भाग्य शरीरको रूप आकारलाई नाप्न अतुलनीयको भावमा ठुलो हुने गरी रूपलाई निर्माण गर्न सक्ने महिमा भाग्य रोकछेक नभई आवश्यकतालाई क्षणभरमा नै पुग्न सक्ने पति भाग्य। रूप वर्ण अनेकलाई प्रबन्ध थरी थरी निर्माण गरी क्षणभरमा नै सिद्धि गर्न सक्ने पाकम भाग्य। उत्तम शरीरको चित्तदेखि शेष नराखी मनुष्य राजा देवराजा सर्वजनलाई ऐश्वर्य गर्न सक्ने ईशिता भाग्य। समापत्ति झान अभिज्ञानलाई समापजन भन्ने डुब्न लीन हुन इच्छा भएमा एक क्षणमा नै लीन गर्न सक्ने वसिता भाग्य। एउटो काम गरेको बेला सिद्धि हुन इच्छा भएमा जल्दी नै सिद्धि गराइदिन सक्ने यथकाम वसायिता भाग्य। आठवटा गुण यस प्रकारले प्रख्यात हुनुभएको ईश्वरीय भाग्य। क्लेश शत्रु हटाउनको लागि मार्ग ज्ञान फल ज्ञान निर्वाण जम्मा नौ प्रकारको लोकोत्तर धर्म भन्ने धम्म भाग्य। सही सत्य उत्पत्ति भई आएर 10,000 चक्रवाल लोक धातुसम्म कीर्ति फैलिरहनु भन्ने यश भाग्य। सुनौली अनुहार हातखुट्टादेखि अवशेष नराखी बुटैभरि पहेँलै फुलेको फुलको बुटो जस्तै श्रीमङ्गल जम्मा भई अति शोभायमान हुनुभएको श्री भाग्य। इच्छा भए मुताबिक प्रार्थना गर्दैमा नै क्षणभर प्रतीक्षा नगर्दै सिद्धि हुने काम भाग्य। सम्पूर्ण लोकको आदरबोध हुन अति कोसिस उद्योग गर्नुभएको पयत्त भाग्य। यी छ प्रकारका भाग्य गुणहरूले सम्पन्न हुनुभएको यस कारणले पनि भगवा भगवा भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। एवं नवै गुणैः लोकमिकीति व्यापितम् अतुलं धम्मराजानं वन्दामि तिहि सादरम्। एवं नवहि गुणैः यी अर्हत आदि नौवटा गुणहरूले लोकमि सतोकाश संखार भन्ने तिनै लोकमा कीर्ति व्यापितम कीर्ति प्रख्यात भई फैलिरहनु भएको अतुलम शील समाधि प्रज्ञा अति ज्यादा भएर समतुल्य पनि हुनु नभएको धम्म राजानम धर्मका राजा भई बक्सिनु भएको सर्वज्ञ भगवान बुद्धलाई तिही काय वचन र मन तीन द्वारहरूले सादरम गौरवपूर्वक आदर भएर वन्दामी गुणलाई जपी रूपारमण गरी दुई हात जोडी वन्दना गर्दछु भगवान। अब धर्मका छ गुण वर्णन। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनेयिको पच्चत्तं वेदितब्बो विञ्ञूहि। स्वाक्खात गुण, सन्दिट्ठिक गुण, अकालिक गुण, एहिपस्सिक गुण, ओपनेयिक गुण, पच्चत्तं वेदितब्बो विञ्ञूहि गुण। भगवता भाग्येश्वर उहाँ सर्वज्ञ भगवानले धम्मो मार्ग ज्ञान फल ज्ञान निर्वाण परियत्ति गरी उत्तम 10वटा धर्मलाई स्वाक्खातो आदि कल्याण मध्य कल्याण पर्यवसान कल्याण हुनाले सुन्ने बित्तिकै मनको डाह पिरलो हटेर आचरण गरे सुख हुने, आचरण गरिसकेपछि अति शान्त निर्वाण प्राप्त हुने गरी राम्रो देशना गरी बक्सियो। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्वाण गरी नौवटा उत्तम धर्म सन्दिट्ठिको भने मुताबिक आचरण गरेर पुगिने मार्ग ज्ञान फल ज्ञानसम्म ज्ञानी भएका आर्य सज्जनहरूले अरूले भन्दैमा विश्वास गरी शरणमा परी आचरण नगरिकन मार्ग ज्ञान फल ज्ञान निर्वाण भनेको लोकोत्तर नौवटा उत्तम धर्मलाई स्वयं पनि देख्न उचित नै छ। धम्मो स्रोतापत्ति सकृदागामी अनागामी अरहत मार्ग भन्ने चार प्रकारका ज्ञान धर्मले अकालिको 5 दिन 10 दिन आदि माथि चढी लामो गरी फल दिन समयको प्रतीक्षा नगरिकन मार्ग ज्ञान पछि तत्क्षणमा नै अन्तर नभई तुरुन्त नै विपाक बन्ने फल ज्ञानलाई दिन सक्दछ। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्वाण गरी नौवटा उत्तम धर्म एहिपस्सिको युगन्धर पर्वतको चुलीमा पूर्ण चन्द्रमा निस्केर आएको उपमा मणिरत्न जस्तै शुद्ध विद्यमान र अति किमतिलो भई ठुलो फल दिनाले तागतपूर्वक खुसी भई आउन आचरण गरी हेरन भनी सनम्र निवेदन गरी देखाउन पनि अवश्य उचित नै छ। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्वाण गरी नौवटा उत्तम धर्म ओपनेयिको आफ्नो चित्तमा एक दफा देख्दा चार अपायको आगो निम्नाले शरीरको वस्त्र वा शिरमाथिको केशलाई आगोलाई पनि निभाउन नभ्याई म धर्ममणि रत्नलाई मनभित्र गहिराई देख्ने गरी आचरण धारण गर्न उचित छ। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्वाण गरी नौवटा उत्तम धर्मलाई विञ्ञूहि पृथकजनसित नसुहाउनाले चार आर्य सत्य उत्तम धर्मलाई स्वयंदेखि बुझिसकेर आर्य भावमा पुगिसक्नु भएको सत्पुरुषहरूले पच्चत्तं वेदितब्बो प्रत्येक प्रत्येकले इच्छानुसार अमृत रसलाई समापत्ति ज्ञानले लीन भएर निरन्तर जानी भोग गर्न सक्दछन्। इच्चेवं छही गुणेहि पाकटं जिनपूजितं सम्पत्तिदायकं धम्मं वन्दामि तिहि सादरम्। इच्चेवं छही गुणेहि यी स्वखात आदि छवटा गुणहरूले पाकटं तीर्थङ्करहरूको शासनमा धेरै लोकाचार गर्ने धर्मभन्दा पनि गुण ज्यादा ठुलो प्रख्यात भएको जिनपूजितं पञ्चमार जित्ने जिन सर्वज्ञ भगवानले स्वयं बुझी आफ्नै धर्मलाई पनि बारम्बार सेवा पूजा गरिएको सम्पत्तिदायकम आचरण गर्ने विनय प्राणीहरूलाई स्वर्ग र निर्वाणसम्मको सम्पत्तिलाई दिन सक्ने भएको धम्मं मार्ग ज्ञान फल ज्ञान निर्वाण परियत्ति गरी 10वटा उत्तम धर्मलाई तिहि काय वचन र मन तीन द्वारहरूले सादरम गौरवपूर्वक आदर भएर वन्दामी गुणलाई ताकी मनभित्र जपी दुई हात जोडी वन्दना गर्दछु भगवान। अब सङ्घ गुण, सङ्घका नौवटा गुण वर्णना। सुपटिपन्नो भगवतो सावकसङ्घो, उजुपटिपन्नो भगवतो सावकसङ्घो, न्यायपटिपन्नो भगवतो सावकसङ्घो, सामीचिपटिपन्नो भगवतो सावकसङ्घो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला, एस भगवतो सावकसङ्घो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्स। सुपटिपन्न गुण, उजुपटिपन्न गुण, न्यायपटिपन्न गुण, सामीचिपटिपन्न गुण, आहुनेय गुण, पाहुनेय गुण, दक्षिणेय गुण, अञ्जलिकरणीय गुण, अनुत्तर पुण्यक्षेत्र गुण। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको सावकसङ्घो अनुशासन गरिआएको सही धर्मलाई पालन गरी आचरण गर्ने अष्ट आर्य सङ्घ समूह सज्जनले सुपटिपन्नो धर्मानुकूल उपदेश दिन योग्य कुरा शासनमा अनुकूल अनुशासनलाई बिल्कुल पालन गरी राम्रो आचरण गर्नुहुँदछ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको सावकसङ्घो अनुशासन गरिआएको सही धर्मलाई पालन गरी आचरण गर्ने अष्ट आर्य सङ्घ समूह सज्जनले उजुपटिपन्नो कपट्याइ कर्म माया जाल नगरिकन केवल निर्वाण जान सोझो मार्ग सही हुने गरी अनुकूल आचरण गर्नुहुँदछ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको सावकसङ्घो अनुशासन गरिआएको सही धर्मलाई पालन गरी आचरण गर्ने अष्ट आर्य सङ्घ समूह सज्जनले न्यायपटिपन्नो शरीरको वस्त्र वा शिरमाथिको केशलाई आगोलाई पनि निभाउन नभ्याई ठुलो अग्नि संसारवट महादुःखलाई निभाउनको हेतु सही निर्वाणको निम्ति आचरण गर्नुहुँदछ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको सावकसङ्घो अनुशासन गरिआएको सही धर्मलाई पालन गरी आचरण गर्ने अष्ट आर्य समूह सज्जनले सामीचिपटिपन्नो आदरपूर्वक मान्छेले गर्ने सेवा सत्कार सामीचि कर्मलाई उचित योग्यताका भई आचरण गर्नुहुँदछ। चत्तारि मार्गज्ञान फलज्ञान गरी दुईजना जोडी युगल गर्नाले चारजना, अट्ठ प्रत्येक गरी आठजना पुरिसपुग्गला पुरुष पुद्गल उत्तम व्यक्ति हुनुहुँदछ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको यसो सावकसङ्घो चार जोडी प्रत्येक गरी आठजना भएको सङ्घ समूह यी आर्य सज्जन व्यक्ति आहुनेय्यो फेरि आफूलाई महाफल दिनाले प्रसन्न भई गौरव राखी पूजा गरिने दूरबाट लिएर आएको पनि दातव्य वस्तु अनेकलाई राम्रो गरी ग्रहण गर्न पनि योग्यताका हुनुभएको छ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको एसो सावक सङ्घो चार जोडी प्रत्येक गरी आठजना भएको सङ्घको समूह आर्य सज्जन व्यक्ति। पाहुनेय दूरदेखि आएका पाहुनाको निम्ति उद्देश्य गरी राखेको दातव्य वस्तु अनेकलाई एक भगवान उत्पत्ति भएर आए मात्र निस्केर आएका विश्वका पाहुना आर्य सत्पुरुषलाई कारण जुटी भाग्य खुली दान दिन पनि योग्यताका हुनुभएको छ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको एसो सावक सङ्घो चार जोडी प्रत्येक गरी आठजना भएको सङ्घको समूह आर्य सज्जन व्यक्ति। दक्षिणीय परलोकको बाटो सुधार्नको निम्ति उद्देश्य गरी दिएको दातव्यलाई चिताएको जति नै फल मिल्नाले थोरै पनि नराखिकन दान ग्रहण गर्न योग्यताका हुनुभएको छ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको एसो सावक सङ्घो चार जोडी प्रत्येक गरी आठजना भएको सङ्घको समूह आर्य सज्जन व्यक्ति। अञ्जली करणीय सम्पूर्ण लोकले शिर झुकाएर सहर्ष आदर दशञ्जली वन्दना गर्नलाई पनि योग्यताका हुनुभएको छ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको एसो सावक सङ्घो चार जोडी प्रत्येक गरी आठजना भएको सङ्घको समूह आर्य सज्जन व्यक्ति। लोकस दे मनुष्य ब्रह्मा सत समूहको अनुत्तरम समतुल्य बराबर नभई उत्तम हुनुभएको पुण्य खेतम कुशल पुण्य बीजाहरूको ठुलो वृद्धि हुने मलिलो खेतबारी जस्तै हुनुभएको छ। एवं नवै गुणेहि लोकमि विसुतं गणं शासनं चिरधातारं वन्दामि तिहि सादरम्। एवं नवै गुणेहि यी सुपटिपन्न आदि नौवटा गुण समूहहरूले लोकमी तिनै लोकमा विसुतम तीर्थङ्करहरूको शासनमा धेरै लोकाचार गर्ने सङ्घभन्दा पनि गुण ज्यादा ठुलो प्रख्यात हुनुभएको शासनम कल्प कल्पान्तर बितेर गए तापनि कहिलेकाहीँ भेट्नलाई दुर्लभ उत्तम रत्न भएको यो शासनलाई चिरधातारम भगवानको पालोदेखि परम्परागत नबिगारिकन पढाइ सिकाइ धारण गरी आउनु भएको गणम भित्री भावना उत्तम भई सङ्लो चित्त सज्जन व्यक्ति सत्पुरुष आर्य सङ्घ समूहलाई तिही काय वचन र मन तीन द्वारहरूले सादरम गौरवपूर्वक आदर भएर वन्दामी गुणलाई जपी रूपारमण गरी दुई हात जोडी वन्दना गर्दछु भगवान।